साई राम। मानव शरीर र यसको महत्व। भगवान श्री सत्यसाई बाबाले 17 मे 2000 मा दिनुभएको दिव्यसंभाषण। नासिएको धन पुनः प्राप्त हुन सक्छ, साथी छुट्टिए नयाँ साथी बनाउन सकिन्छ, श्रीमती हराए व्यक्तिले अर्को विवाह गर्छ, तर शरीर एकपटक नाश भए त्यो कहिल्यै फर्केर आउँदैन। प्रेम स्वरूपहरू, धन, साथी, सम्पत्ति र पत्नी पनि एकपटक हरायो भने पुनः प्राप्त गर्न सकिन्छ, तर मानव शरीर एकपटक सकियो भने फेरि पाइँदैन। मानव जीवन पवित्र, सुन्दर र अमूल्य छ। त्यसैले हर सम्भव शरीरको हेरचाह गर्नु मानव मात्रको प्रमुख कर्तव्य हो। शरीर अनुभव सँगाल्ने एक महत्त्वपूर्ण माध्यम हो। शरीर नभए साधारण भन्दा साधारण कार्य समेत गर्न सकिँदैन। तसर्थ मानव शरीर सांसारिक धन वा भौतिक सम्पत्ति भन्दा निकै महत्त्वपूर्ण छ। जीवनलाई पवित्र बनाउन शरीरको सदुपयोग गर्नुपर्छ र पवित्र कार्यमा लगाउनुपर्छ। बितेको समय फर्कदैन। एकपटक गंगा समुद्रमा मिसिसकेपछि पवित्र गंगाजलको एक थोपो पनि पाइँदैन। त्यसै अनुरूप एकपटक जीवन बग्यो वा शरीर मर्यो भने त्यो शरीर पुनः प्राप्त गर्न सकिँदैन। मानव शरीर भनेको सेवाको लागि हो। संसारका अन्य वैभव भन्दा मानव शरीर मूल्यवान छ। पैसाले कसरी मूल्य पाउँछ? त्यो को हो जसले पैसा, हिरा, सुन र जमिनलाई मूल्य दियो? यदि मानव नहुने हो भने तिनीहरूले कहाँबाट मूल्य पाउँथे? कतैबाट पनि पाउँदैनथे। त्यस अर्थमा पनि मानव जीवन अत्यन्तै दुर्लभ र बहुमूल्य छ। त्यसैले वेदमा घोषणा गरिएको छ, जन्तुनाम नरजन्म दुर्लभम, अर्थात् अन्य प्राणीको जन्मभन्दा मानव जन्म दुर्लभ उपहार हो। मानव शरीरबाट असामान्य वस्तुहरू प्राप्त गर्न सकिन्छ। त्यसैले मानवले लक्ष्य प्राप्तिका लागि आफ्नो शरीर त्याग्न समेत तयार हुनुपर्छ। प्रेम स्वरूपहरू, मानव शरीरको भूमिका र मूल्य बुझ्न अत्यावश्यक छ। यही शरीर हो जसले देवत्वलाई आफूभित्र आश्रय दिन्छ। वास्तवमा शरीर एउटा फलामे दराज जस्तै हो, जसलाई गहना वा मूल्यवान अन्य वस्तु राख्नका लागि प्रयोग गरिन्छ। शरीरका सम्बन्धमा भण्डारण गरिएका मूल्यवान वस्तुहरू सद्भावना, सद्विचार र सद्गुण हुन्। एकपटक हराएमा ती सजिलै प्राप्त हुँदैनन्। केवल सद्गुणले मात्र मानव जीवनलाई मूल्य दिलाउँछ र अनुकम्पा, सहनशीलता एवं त्याग जस्ता गुणहरूले मानव जीवनलाई मूल्यवान बनाउँछ। तर मानिसलाई आज मानव मूल्यका बारेमा कमभन्दा कम जानकारी पनि छैन। मानव शरीर समय जनाउने घडी र जीवनको यात्रा पनि हो। सेकेन्ड, मिनेट, घण्टा, दिन, हप्ता, महिना र वर्षहरू बग्दै जान्छन्। जीवन निरन्तर सकिँदै गइरहेको छ भन्ने कुरा मानिसलाई थाहा छ, तर ऊ जीवनको सही उद्देश्य प्राप्तितर्फ ख्यालै राख्दैन। कसैले पनि जीवनको घडी कहिले रोकिन्छ भन्न सक्दैनन्। त्यसैले जीवन रहँदै जीवनको सदुपयोग गर्नुपर्छ। शरीर जीवन गुडाउने वाहन हो। यदि यस वाहनको उचित सम्भार गरिएन भने व्यक्तिले यात्रामा गम्भीर समस्या झेल्नुपर्छ। मानवले सद्गुणको महत्त्वका बारेमा मनन गर्नुपर्छ। देवत्व भनेको के हो? एकता भनेको के हो? स्थिरता भनेको के हो? निस्वार्थता भनेको के हो? यस्ता प्रश्नहरूको उत्तरका बारेमा मानिस अनभिज्ञ छ। यी महत्त्वपूर्ण र आधारभूत प्रश्नहरूको उत्तर बिनै मानिस लोभ र स्वार्थीपनाबाट सञ्चालित भई शरीरको दुरुपयोग गरिरहेको छ। तर भगवानले भौतिक स्वार्थपूर्तिका लागि मात्र शरीर उपहार दिनुभएको होइन। त्यसैले त वेदले घोषणा गरेको छ, परोपकारार्थम इदम शरीरम, शरीर अरूको सेवाका लागि दिइएको हो। तिमीले आफ्नो मात्र नभई अरूको पनि ख्याल राख्ने दृढ निश्चय लिनुपर्छ। दुर्भाग्यवश मानिसलाई आज सेवाको अर्थ नै थाहा छैन। 18 पुराणको सारलाई दुई वाक्यमा समेट्न सकिन्छ। ती वाक्य हुन्, सबैको सेवा गर, कसैलाई चोट नपुर्याऊ। भगवानले मानव मात्रको सेवाको लागि शरीर प्रदान गर्नुभए पनि मानिस स्वार्थमा अल्मलिएका कारण सेवा के हो भन्ने कुरै नबुझेको भान हुन्छ। आज मानिसका प्रत्येक विचार, शब्द र कार्य सबै स्वार्थद्वारा परिचालित छन्। मानव मानिस स्वार्थको कठपुतली नै बनिसकेको छ। त्यस्तो कठपुतलीलाई कसरी स्वतन्त्र भन्न सकिन्छ? तसर्थ स्वार्थलाई पूर्ण रूपमा त्यागिनुपर्छ र निस्वार्थ भावलाई पूर्ण रूपले हृदयङ्गम गरिनुपर्छ। तब मात्र मानव शरीर र जीवनको वास्तविक उद्देश्य प्राप्त हुन सक्छ। आनन्द प्राप्त गर्न शरीरसँगै मनको पनि उचित प्रयोग गरिनुपर्छ। शरीरमा तीन महत्त्वपूर्ण संस्था छन्, हृदय, मन र वचन। वेदले हृदयलाई आत्मा भनी सम्बोधन गर्दछ। हृदयले ईश्वरको प्रतिनिधित्व गर्छ भनी स्वामीले तिमीहरूलाई भनिसक्नु भएको छ। त्यसैगरी मन विष्णुको स्वरूप हो भने वचन ब्रह्माको, तसर्थ मानिस दैवी त्रिमूर्तिको प्रतीक हो। मानिसले आफ्नो मूलभूत गुण र आफूमा अन्तर्निहित देवत्व किन चिन्न नसकेको हो भनी बुझ्न मुस्किल छ। जसले आफूलाई चिनेको छ उसले मात्र अरूलाई चिन्न सक्छ। म को अर्थ बुझ्न मानिसले निरन्तर प्रयास गरिरहनुपर्छ। हामीले बोल्ने बाणीमा सबै कुरा समाविष्ट छन्। एकपटक एकजना भक्तले स्वामीसँग भने, म शान्ति चाहन्छु। स्वामीले उत्तर दिनुभयो, तिमी किन यति कष्ट भोगिरहेका छौ? के तिमीलाई तिम्रो वाक्यमा प्रयोग भएको म को अर्थ थाहा छ? यो म भनेको अहम हो। त्यसैगरी चाहन्छु भनेको इच्छा हो। यी दुईलाई अथवा अहम र इच्छालाई हटाऊ, तिमीसँग शान्ति मात्र बाँकी रहन्छ। अहममाथि विजय पाउन हर सम्भव प्रयास गरिनुपर्छ, तर मानिसहरू यो कार्यलाई निकै कठिन ठान्छन्, जुन बुझाइ गलत हो। वास्तवमा अहमबाट मुक्त हुन निकै सहज छ। सर्वप्रथम तिमीमा अहम हुनुपर्ने कारण के नै छ र? अहम हटाउने एउटा सहज उपाय, तिमी आफूलाई जन्म समयमा दिएको नामसँग सम्बन्धित मान्छौ र त्यस नामलाई नै आफ्नो स्थायी परिचय सम्झन्छौ। यस प्रक्रियामा तिमीहरूले आफ्नो वास्तविक नाम बिर्सिसकेका छौ। स्थायी त केवल वास्तविक नाम मात्र छ, जुन तिमीलाई जन्म समयमा दिएको नाम होइन। त्यसबेला दिएको नाम तबसम्म मात्र उपयोगी हुन्छ जबसम्म वर्तमान शरीर रहन्छ। जब यो शरीर नाश भएर जान्छ, तिमीलाई प्रदान गरिएको नामको पनि अस्तित्व सकिन्छ। त्यसो भए यो शरीर कहिलेसम्म अस्तित्वमा रहला त? यो शरीर कहिले छोडेर जान्छ कसैलाई थाहा छैन। जीवनकाल 100 वर्षको हुन्छ भनिए तापनि मृत्युले कहिले उछिन्ने हो कसैले भन्न सक्दैन। बालापन, युवावस्था, वयस्क उमेर वा वृद्धावस्था जुनसुकै बेला पनि हुन सक्छ। के मात्र पक्का हो भने मृत्यु एक दिन अवश्य आउँछ। जिउँदै छँदा जसले आफ्नो वास्तविक प्रकृति थाहा पाउँछ ऊ मात्र बुद्धिमान हो। मानिसले यो सत्य बुझ्नै पर्छ। यो म भन्ने को हो? म को हुँ? यो म भनेको न शरीर हो, न मन हो, न बुद्धि हो, न अन्तःकरण नै हो। म भनेको केवल म मात्र हो। यो मौलिक म शरीरसँग आएको हो। म नै तिम्रो सही नाम हो। यस संसारमा कति धेरै महरू छन्। यदि तिमीले आफूलाई चिन्यौ भने संसारका सबै महरूलाई चिन्नेछौ। त्यसैकारण म को हुँ भन्ने प्रश्न महत्त्वपूर्ण छ। प्रेम स्वरूपहरू, मानव जीवनका रहस्यहरू बुझ्ने प्रयास कसैले गरेका छैनन्। जीवनसँग सम्बन्धित थुप्रै रहस्यहरू छन्, थुप्रै खजानाहरू तिमीभित्रै छन्। प्रकृतिमा पाउन सकिने सबै शक्ति र क्षमता प्रत्येक मानवमा अन्तर्निहित छन्। मानवबाट प्राप्त गर्न नसकिने कुरा ब्रह्माण्डमा कतै पाइँदैनन्। हाम्रा पुर्खाहरूले भन्ने गर्थे, हे मूर्ख, तिमी विभिन्न भूमिहरूमा चार्दै किन फिरन्ते बनेर हिँड्छौ? तिमीले बाहिर खोजिरहेका कुराहरू तिमीभित्रै छन्। तिमीहरूले आफू भित्रकै खजाना चिन्न सकिरहेका छैनौ।
वेदले स्पष्ट रूपमा म को अर्थ बताएको छ। यो मलाई व्यक्ति पनि भनिन्छ। व्यक्ति भनेको के हो? सूक्ष्म र अदृश्य कुरालाई चिन्न सक्ने व्यष्टि नै व्यक्ति हो। देवत्व आफूभित्रै छ भन्ने बुझेको व्यक्ति नै वास्तविक व्यक्ति हो। अन्तर्निहित देवत्वलाई नचिनेको व्यक्ति मानव भन्न लायक हुँदैन। तिमीले भगवानसँग व्यक्तिको समानता बुझ्नुपर्छ। सत्य र धर्मको अनुपालनले मात्र मानिस व्यक्ति बन्न सक्छ। त्यसैले शास्त्रका यी दुई अभियुक्तिहरू भन्छन्, सत्यम वद धर्मम चर। सधैँ सत्य बोल र सधैँ धर्मको मार्गमा हिँड। यस्तो पवित्र मार्ग अनुसरण गर्नकै लागि भगवानले तिमीहरूलाई मानव जीवन दिनुभएको हो। तसर्थ आफूमा अन्तर्निहित मानवीय मूल्यलाई प्रस्फुटन गर्न यथाशक्य प्रयास गर। कोही व्यक्ति जन्मसिद्ध विद्वान हुँदैन। धेरै वर्षको प्रयास र ठूलो साधनापछि मात्र विद्वता रूपी गुण प्राप्त हुन्छ। शिक्षा भनेको त्यो प्रक्रिया हो जसले अव्यक्त सद्गुण र मानवीय मूल्यलाई सतहदेखि नै प्रस्फुटन गराउँदछ। हाल सबै क्षेत्रमा प्रस्तावित धर्मनिरपेक्षताको निर्देशन शिक्षा हो। स्वामीले प्राय भन्नुहुन्छ, कला बाहिर हुन्छ जबकि हृदय चाहिँ भित्र। त्यसैले कला शिक्षा हो भने हृदय शिक्षित हुनु हो। वर्तमान विश्वमा शिक्षित भन्न सकिने स्थितिका मानिस कोही पनि छैनन्। उसले सबै पढेको छ र सबै जानेको छ, तर पनि ऊ मूर्ख नै रह्यो, आत्माका बारेमा नजानेर। ज्ञान जतिसुकै अग्रणी भए पनि र जतिसुकै ठूलो ओहदा सम्हाले पनि एक संकीर्ण व्यक्ति जहिल्यै संकीर्ण नै रहन्छ। धेरै मात्राको विद्वताले द्वन्द्व मात्र बढाउँछ। जे उपलब्धि गरेको विद्वान भए पनि त्यसले एक दिन मर्नै पर्छ। त्यसैले त त्यही सर्वोच्च ज्ञानको खोजी गर जसले अमरतातर्फ डोर्याउँदछ। मानिसले सर्वोच्च ज्ञान प्राप्त गर्नै पर्छ। त्यो के हो जो मृत्युहीन छ? त्यो आदिम म अमर र अनन्त छ, जसको कुनै अन्त्य छैन। विष्णुको अवतार मनको जन्म मबाट भएको हो, यसको पनि अन्त्य छैन। त्रिमूर्ति ब्रह्मा, विष्णु र महेश सबै मानव शरीरमा व्याप्त छन्। तिनीहरू सत्यका प्रतिरूप हुन्। त्यसैले जब तिमी म भन्छौ, यसले वास्तवमा तिमीभित्र रहेका भगवानको नाम जनाउँछ। त्यसैले सधैँ गरिरहे झैँ मलाई शरीरसँग जोडेर पहिचान गर्नु गलत हो। म त्यो हो जुन अन्तर्निहित छ। जब त्यो मानव रूपमा प्रकटीकरण हुन्छ, जुन सत्यकै नाम हो। जय साई।